शुभ बिहानी।
ॐ ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वधी साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। समादरणीय दर्शकवृन्द, इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ। हामीले श्री गणेश पुराणको बारेमा निरन्तर विचार विमर्श गरिराखेका छौँ। गणेश पुराण अर्थात् शास्त्रहरू श्रवण गर्ने अवसर कस्ता व्यक्तिलाई प्राप्त हुन्छ? यो जीवनमा अर्थात् यो संसारमा जन्म लिइसकेपछि आफ्नो कर्म अनुसार फल प्राप्ति हुन्छ। जुनसुकै वस्तुको अर्थात् जुनसुकै कार्यको परिणाम प्राप्तिको निमित्त त्यहाँ त्यो कार्यको प्रकृति अनुसार त्यसको रिजल्ट प्राप्त हुने गर्छ। यहाँ शौनकादि 88,000 ऋषिहरूका प्रति सुतजी महाराजले 18 उपपुराणहरूमध्येको एक यो गणेश पुराणको प्रवचन गर्नुहुन्छ र त्यसमा सबैभन्दा पहिला सर्वप्रथम शौनकादि ऋषिहरूले सुतजी महाराजलाई सत्कार गरेर आफ्नो जिज्ञासा राखिसकेपछि शौनकादि ऋषिहरूका प्रति सुतजी महाराजले अर्थात् भगवान वेदव्यासले यहाँ भन्नुहुन्छ, यस्य स्मरणमात्रेण कृतकृत्यो भवेन्नरः प्रभावमस्य गदितुं नेसः शेषश्चतुर्मुखः। जसको अर्थात् जुन भगवान गौरी शंकरका प्राणप्रिय पुत्र विघ्नहर्ता भगवान गणेशको जसको मनमा स्मरण मात्र गर्नाले पनि मनुष्यको जीवन अत्यन्त कृतकृत्य बन्दछ। मानिसले जसको स्मरण गर्नाले आफ्ना सम्पूर्ण विघ्नहरूबाट मुक्ति प्राप्त गर्छ अर्थात् निर्विघ्नता प्राप्त गर्दछ, जसको स्मरणबाट धर्म, अर्थ, काम, मोक्ष यी चारवटा पुरुषार्थ प्राप्ति हुन्छ, त्यस्ता भगवान श्री गणेशको चरित्र, त्यस्ता श्री भगवान गणेशका लीलाहरू र उपासनाको बारेमा वर्णन गरिएको यो गणेश पुराण, त्यसको स्मरण मात्राले पनि अर्थात् त्यसको सम्झिनाले मात्रै पनि मनुष्य अत्यन्त आफ्नो जीवनलाई सार्थक बनाउन सक्षम बन्दछ। त्यस्तो अत्यन्त पवित्र र सार्थक ग्रन्थ र त्यसमा जसमा भगवान गणेशका ती चरित्रहरू अभिव्यक्त गरिएका छन्, भगवान श्री गणेशको स्वरूप वाङ्मय स्वरूप भएको त्यस्तो ग्रन्थ जसको जुन भगवानका चरित्रहरू बताउनलाई तिनको वर्णन गर्नको लागि स्वयं ब्रह्माजी पनि असक्षम हुनुहुन्छ। त्यस्तो चरित्र बताउनको लागि शेष नाग पनि, शेष भगवान पनि असक्षम हुनुहुन्छ। तर त्यति भए तापनि यहाँ सुतजी महाराजले शौनकादि ऋषिहरूलाई भन्नुहुन्छ, त्यस्तो अवर्णनीय र अत्यन्त प्रभावशाली जुन कुरालाई सजिलै अभिव्यक्त गर्न सकिँदैन, जसका चरित्रहरू वर्णन गरेर साध्य नै छैनन्, त्यस्ता कुराहरू छन्। तर पनि तपाईहरूको जुन जिज्ञासा छ, जुन त्यो शास्त्रको ज्ञान प्राप्त गर्ने जुन अत्यन्त उत्कट अभिलाषा छ, त्यसलाई देखेर मैले केही कुरा यहाँ वर्णन गर्नेछु। संक्षेपतो ब्रवीम्ये तत् तथापि भवदाज्ञया बहुजन्मार्जितै पुण्यै रस्य तु श्रवणं भवेत्। अब यहाँ भन्नुहुन्छ 12,000 श्लोकमा लगभग 12,000 श्लोकले सङ्गृहित रहेको अर्थात् 12,000 श्लोकहरू भएको यो श्री गणेश पुराण छ। तर पनि यो पनि जसको वर्णन 12,000वटा श्लोकबाट वर्णन गर्दाखेरि पनि अत्यन्त संक्षेपमा वर्णन गरिएको छ। त्यसैले यहाँ भन्नुहुन्छ, मैले संक्षेपतो ब्रवीम्ये तत्, मैले अत्यन्त संक्षेपमा, अब त्यो विस्तारपूर्वक भन्नको लागि त स्वयं चतुर्मुखी ब्रह्माजी र शेष भगवान पनि असक्षम हुनुहुन्छ। त्यसैले मैले अत्यन्त संक्षेपमा भए पनि हजुरहरूको जुन आज्ञा छ, हजुरहरूको जुन जिज्ञासा र अभिलाषा छ, त्यसलाई हेरेर मैले अत्यन्त संक्षेपमा भए पनि मैले यो कुरा बताउँछु। अब यो शास्त्रको श्रवण संसारमा अत्यन्त दुर्लभ छ। जसरी विभिन्न जन्तुहरूमा मनुष्यको जीवन दुर्लभ छ, त्यस्तै गरी त्योभन्दा पनि मनुष्यको जीवन प्राप्त गरेर पनि शास्त्रको श्रवण गर्नु त्यो अत्यन्तै दुर्लभ छ। त्यसैले यहाँ भन्नुहुन्छ, अब यो हजुरहरूले जुन अवसर प्राप्त गर्नुभएको छ, यो धेरै जन्म जन्मान्तरको तपस्याको प्रभावले मात्रै यो अवसर प्राप्त भएको हो। कुनै पनि व्यक्तिलाई, कुनै पनि मानिसलाई शास्त्र श्रवण गर्ने अवसर त्यति बेला मात्रै प्राप्त हुन्छ जहाँ आफूले गरेका कर्मबाट पुण्यको धेरै सङ्ग्रह भइसकेपछि, पुण्यको सञ्चय भइसकेपछि मात्रै त्यो अवसर मनुष्यलाई प्राप्त हुन्छ। बहुजन्मार्जितै पुण्यै रस्य तु श्रवणं भवेत्। धेरै जन्म जन्मान्तरको पुण्यको प्रभावले प्राप्त हुने शास्त्र श्रवण रूपी अवसर, जुन अवसर हजुरहरूले प्राप्त गर्नुभएको छ, त्यसकारण तपाईहरू अत्यन्त धन्य हुनुहुन्छ।
र त्यस्ता व्यक्तिहरूलाई यो शास्त्र श्रवण गर्ने अवसर प्राप्त हुँदैन। पाखण्डिनां नास्तिकानां न भवेत् पापकर्मिणां नित्यत्वान् निर्गुणत्वाच्च अनादित्वाच्च तत्त्वतः। जो अत्यन्त पाखण्डीहरू छन्, श्राद्ध शास्त्रहरूप्रति अश्रद्धा गर्ने, भगवानप्रति अश्रद्धा व्यक्त गर्ने र नास्तिक व्यक्तिहरू छन् जसले वेदादि शास्त्रहरूको निन्दा गर्ने, त्यस्ता र पापकर्मिणाम पाप कर्म गर्ने, आफ्नो जीवनलाई दुष्ट कर्ममा, खराब कर्ममा प्रवृत्त बनाउने व्यक्तिहरूले पनि शास्त्रको श्रवण गर्ने अवसर प्राप्त गर्दैनन्। यहाँ विशेष गरेर भन्नुहुन्छ जो पाखण्डी व्यक्तिहरू छन्, जो अत्यन्त नास्तिक व्यक्तिहरू छन् र जसले पाप कर्म गरेका छन्, त्यस्ता व्यक्तिहरूले अनादि भगवान जो नित्य, निर्गुण र अनादि स्वरूप हुनुहुन्छ, त्यस्ता भगवानका ती चरित्रलाई, त्यस्तो त्यो भगवानको स्वरूपलाई जान्ने अत्यन्त तत्त्वपूर्वक, अत्यन्त विस्तारपूर्वक त्यो स्वरूपलाई यथार्थतः बोध गर्ने अवसर त्यस्ता व्यक्तिलाई प्राप्त हुँदैन। त्यसो भएर शास्त्रको श्रवण गर्दाखेरि अत्यन्त श्रद्धाको भाव हुनुपर्दछ। यदि श्रद्धापूर्वक शास्त्रलाई ग्रहण गरिएन भने त्यो अवसर पनि वञ्चित हुन्छ। जसको शास्त्रप्रति श्रद्धा छैन, शास्त्रको ज्ञानप्रति अर्थात् शास्त्रप्रति जसको जिज्ञासा छैन, त्यस्ता जिज्ञासा नभएका व्यक्तिलाई पनि यो अवसर प्राप्त हुँदैन। यहाँ सुतजी महाराजले भन्नुहुन्छ र अत्यन्त प्रशंसा गर्नुहुन्छ ती जो 12 वर्षसम्म को यज्ञ आयोजना गरेर त्यो यज्ञ मार्फत जहाँ विभिन्न शास्त्रहरूको ज्ञान प्राप्त गर्ने अत्यन्त उत्कट अभिलाषाले उपस्थित भएका ती शौनकादि 88,000 ऋषिहरू छन्, ती ऋषिहरूलाई अगाडि राखेर सुतजी महाराजले भन्नुहुन्छ कि शास्त्र श्रवण गर्ने अवसर त्यस्ता व्यक्तिलाई मात्रै प्राप्त हुन्छ जसको शास्त्रहरूप्रति आस्था छ, शास्त्रहरूप्रति विश्वास र श्रद्धा छ, त्यस्ता व्यक्तिले मात्रै त्यो अवसर प्राप्त गर्छन्। पाखण्ड व्यक्तिहरू, नास्तिक व्यक्तिहरू, आफूलाई पाप कर्ममा प्रवृत्त गराउने व्यक्तिहरू, त्यस्ता व्यक्तिले भगवानको त्यो चरित्र, त्यो अत्यन्त प्रभावशाली स्वरूपलाई बोध गर्ने अवसर प्राप्त हुँदैन। किनभने यो संसारमा अत्यन्त जति महत्त्वपूर्ण चिज हुन्छ त्यस्तो महत्त्वपूर्ण चिज प्राप्तिको निमित्त अत्यन्त दुर्लभ हुन्छ। जुन वस्तुको मूल्य छैन, जुन वस्तुको प्रभाव छैन, त्यस्तो व्यक्तिको मूल्य रहँदैन, त्यस्तो वस्तुको प्रभाव रहँदैन। तर जसको अत्यन्त प्रभाव छ, जसको अत्यन्त गहिरो प्रभाव र मूल्य रहेको हुन्छ, जसको प्राप्तिबाट आफ्नो जीवनलाई एउटा सतमार्गगामी बनाउन सकिन्छ, एउटा जीवनको वास्तविक अभिलाषालाई, त्यो लक्ष्यलाई प्राप्त गर्न सकिन्छ, त्यस्तो अत्यन्त सुकर्म, त्यो सुकर्मले गर्दा मनुष्यको जीवनलाई अत्यन्त पवित्र बनाइदिन्छ। मनुष्यको जीवनलाई जे को निमित्त यो जीवन प्राप्त गरेको हो त्यो मार्गमा उन्मुख गराइदिन्छ। त्यसैले पनि यहाँ सुतजी महाराजले भन्नुहुन्छ, त्यसैले पनि तपाईहरूले जुन अवसर प्राप्त गर्नुभएको छ तपाईहरू अत्यन्तै धन्य हुनुहुन्छ। तपाईहरूले जन्म जन्मान्तरसम्म गरेका विभिन्न पुण्य कर्महरूको सञ्चयबाट आज यो अवसर प्राप्त गर्नुभएको छ भनेर अब त्यो भगवानका चरित्रमा भगवान श्री गणेश गजाननको स्वरूप वर्णन गर्नुभन्दा पहिले सर्वप्रथम सुतजी महाराजले त्यसरी व्यक्त गरेर तपाईहरू जसले यो शास्त्र श्रवण गर्ने अवसर प्राप्त गर्छ त्यो मनुष्य अत्यन्तै भाग्यमानी मनुष्य हो। त्यो मनुष्यले, त्यो व्यक्तिले जन्म जन्मान्तरसम्म सत्कर्म गरेर, पुण्य कर्महरू गरेर त्यो पुण्य सञ्चयको कारणले त्यो अवसर प्राप्त गरेको हो। त्यसैले अत्यन्त श्रद्धा र विश्वासका साथ शास्त्र श्रवण गर्नुपर्छ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद।
नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2081 वैशाख 8 गते शनिबार, इस्वी सम्वत 2024 अप्रिल 20, नेपाल सम्वत 1144, कालयुक्त नामक संवत्सर, सूर्य उत्तरायण वसन्त ऋतु, चैत्र शुक्ल पक्ष द्वादशी तिथि, पूर्व फाल्गुनी नक्षत्र, ध्रुव योग, बालवकरण, आनन्दादि योगमा लुम्बा योग रहेको छ। आज चन्द्रमा सिंह राशिमा भ्रमण गर्नेछन्। आज बिहान 9 बजेदेखि 10:30 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज राष्ट्रिय छन्द दिवस परेको छ। रुद्री र अग्नि समेत आजको दिनमा जुरेको छ। काठमाडौँमा सूर्योदय बिहान 5:36 भयो भने सूर्यास्त साँझ 6:31 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा सुखमा वृद्धि हुनेछ। पारिवारिक जमघटको अवसर पनि मिल्नेछ। त्यसैगरी न्यानो आतिथ्यता प्राप्त गर्न सकिनेछ। पैतृक सम्पत्तिमा देखिएको विवाद अन्त्य भएर जानेछ। मित्रहरूसँग मिलनको योग रहेको देखिएको छ। विश्वास गरिएका व्यक्तिहरूबाट प्रशस्त रूपमा सहयोग प्राप्त गर्न सकिनेछ, जसको कारणले गर्दाखेरि आफ्ना रोकिएका अलपत्र परेका कामहरू पनि योजनाबद्ध रूपमा अगाडि बढ्नेछन्। त्यसैगरी आजको दिनमा स्वास्थ्य अवस्था पनि अनुकूल रहनेछ। सकारात्मक सोच र चिन्तनको वृद्धि हुनेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। शुभ अशुभ दुवै खालका समाचारहरू प्रभावहरू आजको दिनमा देखा पर्नेछन्। विशेष गरी दाजुभाइबीच कुनै न कुनै किसिमले मनमुटाव हुन सक्ने सम्भावना देखिएको छ। त्यसैगरी अरूको लहै लहैमा लागेर गरेका कामबाट भने आत्मग्लानीको स्थिति पनि देखा पर्नेछ। पठन पाठनको क्षेत्रमा रुचि जाग्नेछ। प्रेम जीवन सफल हुनेछ। दाम्पत्य जीवनमा भने कुनै न कुनै किसिमको खटपट समस्या आउन सक्छ, ख्याल गर्नुहोला।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिएको छ। आर्थिक लेनदेनमा विवाद उत्पन्न हुन सक्ने, विचार बोलीको कारणले गर्दाखेरि व्यक्तिहरू चिडिने, टाढिने, सम्बन्धमा खटपटाउने, छरछिमेकीमा परिवारमा कलह मच्चिने सम्भावना देखिएको छ। त्यसैगरी नकारात्मक चिन्तनको पनि वृद्धि हुने योग रहेको देखिएको छ। आजको दिनमा वैदेशिक क्षेत्रका लागि गरिएको प्रयास निरर्थक बन्न सक्ने सम्भावना देखिएको छ। गरेका कामबाट झन्झट पाइने, दुःख पाइने अवस्था आउनेछ। आर्थिक लेनदेनमा पनि विवाद निम्तनै छ। त्यसैगरी आकस्मिक रूपमा धनको क्षति हुन सक्ने सम्भावना पनि देखिएको छ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि समय अनुकूल देखिएको छ। सकारात्मक सोच र चिन्तनमा वृद्धि हुनेछ। बोलीको सकारात्मक प्रभाव बढेर जानेछ। दाजुभाइ बीच आत्मीयता थप प्रगाढ बन्नेछ। सुखमा वृद्धि हुनेछ। मित्रहरूसँग मिलनको योग रहेको छ भने सुखमा वृद्धि हुनेछ। त्यसैगरी विलासिताका वस्तुहरू जोहो गरिनेछ। पठन पाठनको क्षेत्र गतिशील बन्नेछ। आजको दिनमा स्वास्थ्य अवस्था अनुकूल रहनेछ भने दाम्पत्य जीवन पनि सकारात्मक ढङ्गबाट अगाडि बढ्नेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। खर्चमा वृद्धि भए पनि सकारात्मक प्रभाव रहनेछ। दीर्घकालीन रूपमा त्यसको भविष्यको लागि कुनै कामको जग बसाउने मौका रहेको देखिएको छ। विवाद मुद्दा मामिलाबाट छुटकारा प्राप्त गर्न सकिनेछ। आम्दानीमा कमी भए पनि खर्चमा नियन्त्रण सन्तुलन हुनेछ। त्यसैगरी आजको दिनमा वैदेशिक क्षेत्रका लागि गरिएका प्रयासहरू सार्थक रहनेछन्। त्यसैगरी आजको दिनमा सुखमा वृद्धि हुनेछ। मिहिनेत र लगनशीलताले लक्ष्यमा पुर्याउनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। शुभ अशुभ दुवै प्रभावहरू देखा पर्नेछन्। आम्दानीमा वृद्धि हुनेछ तर खर्चमा पनि नियन्त्रण गर्नुपर्ने अवस्था देखिएको छ। त्यसैगरी आजको दिनमा सानो लापरवाही हेलचेक्राइँको कारणले गर्दाखेरि ठुलो अवसर फुत्किन सक्ने सम्भावना देखिएको छ। त्यसतर्फ सचेत भएर अगाडि बढ्नुहोला। भविष्यको लागि कुनै कार्ययोजना प्रस्तुत अथवा योजना बन्न सक्ने सम्भावना पनि देखिएको छ भने कृतिमानी कार्य गर्न सकिनेछ। सृजनात्मकतातर्फ आफ्नो संलग्नता बढेर जानेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि समय प्रतिकूल देखिएको छ। मुद्दा मामिला विवादहरू निम्तने छन्। कार्यक्षेत्रमा विवाद उत्पन्न हुनेछ। अध्ययन र वैतनिक मार्गमा अवरोध सिर्जना हुनेछ। त्यसैगरी महत्त्वपूर्ण जिम्मेवारीबाट पनि खसिन सक्ने सम्भावना देखिएको छ। त्यसैगरी आजको दिनमा सामाजिक प्रतिष्ठामा कुनै न कुनै रूपले गिरावट आउन सक्ने अथवा दाग लाग्न सक्ने सम्भावना देखिएको छ। नीति कानुन नैतिकतालाई ख्याल गरेर आफ्ना कामहरूलाई अगाडि बढाउनुहोला। सकारात्मक सोच र चिन्तनका साथ अघि बढ्नुहोला।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा भगवानप्रति भक्तिभाव बढेर जानेछ। सेवामूलक कार्यमा सहभागी भइनेछ। त्यसैगरी यात्राको योग रहेको छ। वैदेशिक क्षेत्रका लागि गरिएका प्रयासहरू सफल सार्थक बन्नेछन्। मान सम्मान बढेर जानेछ। पठन पाठनको क्षेत्रमा प्रगति हुनेछ। स्वास्थ्य अवस्था अनुकूल रहनेछ। दाम्पत्य जीवनको खटपट अन्त्य भएर जानेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि समय मध्यम खालको देखिएको छ। जोखिमपूर्ण काममा लाग्नुपर्ने अवस्था त आउनेछ, तर त्यसलाई सामना गरेर सफल बन्न सक्ने उत्तिकै सम्भावना पनि देखिएको छ। स्वास्थ्यप्रति केही संवेदनशील भएर अगाडि बढ्नुहोला। यात्राको क्रममा केही सजगता, अलि बढी सजगता बनाउनुहोला। पठन पाठनको क्षेत्रमा आलस्यता बढ्न सक्ने सम्भावना देखिएको छ। धनमाल चोरी हुन सक्छ, त्यसतर्फ पनि केही सचेत बन्नुहोला। तथापि आजको दिनमा पदोन्नतिको सम्भावना पनि देखिएको छ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। दाम्पत्य जीवन अनुकूल ढङ्गबाट अगाडि बढ्नेछ। पति पत्नीको सहकार्यबाट आफ्ना महत्त्वपूर्ण कार्य योजनाहरूलाई अगाडि सार्न सकिने अवस्था देखिएको छ। त्यसैगरी यात्राको योग रहेको छ। यात्रा रोमाञ्चक, प्रभावकारी रहनेछ। स्वास्थ्य अवस्था अनुकूल रहनेछ। पठन पाठनको क्षेत्रमा प्रगति बन्नेछ। त्यसैगरी आजको दिनमा मान सम्मान मिल्नेछ। मिष्ठान्न भोजन प्राप्तिको योग रहेको देखिएको छ भने लामो समयदेखि बन्न बाँकी रहेका कामहरू गतिशील र सुचारू बन्नेछन्।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिएको छ। आजको दिनमा स्वास्थ्य अवस्थाले सताउन सक्ने सम्भावना देखिएको छ। त्यसैगरी अरूको काममा ज्यादा समय खर्चिनुपर्ने अवस्था आउनेछ। परीक्षा प्रतियोगितामा पछि पर्न सक्ने सम्भावना देखिएको छ। दाम्पत्य जीवनमा खटपट देखा पर्नेछ। त्यसैगरी आजको दिनमा सामाजिक प्रतिष्ठामा पनि कुनै न कुनै किसिमले आँच आउन सक्ने सम्भावना देखिएको छ आफ्ना कार्यहरू गर्दाखेरि। त्यसैगरी आजको दिनमा विभिन्न किसिमका नीति नियम कानुनी परिदण्डमा पर्न सकिने, सरकारी कडिकडाउको शिकार भइने सम्भावना पनि देखिएको छ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा स्वास्थ्य अवस्था अनुकूल रहनेछ। विचारमा उदात्तता देखिनेछ। सकारात्मक सोच र चिन्तनको उदय हुनेछ। पठन पाठन अनुसन्धानको क्षेत्रमा व्यापक उपलब्धि हात पर्नेछ। त्यसैगरी आजको दिनमा प्रेम जीवन, दाम्पत्य जीवन, घरायसी सम्बन्धहरू, पारिवारिक जीवनहरू सुमधुर बन्नेछन्। त्यसैगरी आजको दिनमा भाग्यबलले सकारात्मक प्रभाव देखाउनेछ। आम्दानी बढेर जानेछ। खर्चमा नियन्त्रण हुनेछ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने सम्बन्धमा ज्योतिषीय दृष्टिकोणबाट गरिएको विश्लेषण। राशिफलमा बताइएको जुन ग्रहजनित फल छ त्यसलाई हाम्रा कर्महरूले पनि उत्तिकै महत्त्वपूर्ण तरिकाबाट प्रभावमा पार्छन् भन्ने कुरालाई पनि बोध र मनन गरेर अगाडि बढ्नुहोला। सकारात्मक सोच र चिन्तनका साथ अघि बढाउनुहोला। त्यसो गर्नुभयो भने तपाईँका नकारात्मक फलमा पनि कमी आउन सक्छ। यति भन्दै तपाईँहरूको आजको दिन मङ्गलमय, शुभमय, अनुकूल रहोस्। आजको यस श्रृङ्खलाबाट म पनि बिदा हुन्छु। नमस्कार।
रामाय रामचन्द्राय रामचन्द्राय वेदसे रघुनाथाय नाथाय सीताय पतये नमः। नमस्कार, यहाँलाई स्वागत छ ज्योतिष मन्थन कार्यक्रममा। आदरणीय सज्जन भक्तवृन्द, यहाँको कर्कट राशिको लागि 2081 साल कस्तो रहेको छ त? कर्कट राशि भन्ने बित्तिकै गँगटो भनेर बुझिन्छ। त्यो गँगटो यति बाठो हुन्छ, हिमालमा बादल लाग्यो र पानी पर्छ भनेदेखि त्यसले चाहिँ आफ्नो शरीरलाई भित्र राखेर त्यो चाहिँ त्यो उसमा खोलामा या त्यो नदीहरूमा झरना छरनामा खहरेमाहरूमा बसेको हुन्छ, खोल्सामा। अब बाढी आउँछ र मलाई बगाएर लान्छ भनेर त्यो चाहिँ आफ्नो शरीर आफूभित्र राखेर पाखामा गएर बस्छ। त्यति बाठो राशि कर्कट राशि भन्ने बित्तिकै हि हु हे हो डा डी do day dough, हिमाल, उमनाथ, हेमकुमारी, होताराज, डकेन्द्र, डिलकुमार, डुन्नुराज, डेककुमारी, डोलनाथ, यानि 9वटा अक्षरबाट निक्लिएका अक्षरहरू छन्। तीहरू चाहिँ के हुन्छन् भन्दाखेरि कर्कट राशिका हुन्छन्। कर्कट राशिको स्वामी भनेको चन्द्रमा। चन्द्रमाले कति शीतल प्रदान गर्नुहुन्छ। चन्द्रमाको चाँदनी शीतल शान्ति समृद्धि यहाँले प्राप्त गर्नुहुन्छ। चन्द्रमाको त्यस्तो प्रकारको स्वभाव छ। चन्द्रमाको स्वभाव कस्तो छ? शीतलता, कुमुदिनी भन्छ। र 2081 सालमा कर्कट राशिका व्यक्तिहरूलाई शुभ सामान्य रहेको छ। बृहस्पति र केतु अनुकूल रहनाले पराक्रम बढ्नेछ। आफ्नो पेसामा शुभ राम्रो फल यहाँले चाहिँ नि प्राप्त गर्न हुन सक्ने हुनेछ। तर यो वर्ष राहु र शनि अशुभ फलदायी रहनाले भय डर लाग्दा कार्यहरू हुन सक्ने सम्भावना पनि देखिन्छ। मनको गतिलाई रोक्न सकिँदैन, मन कुमार्गगामी बन्न सक्ने छ। राहु र शनि प्रतिकूल नभएका कारणले मन, वचन र कर्म, मनसा वचसा कर्मणा, मन वचन र कर्म चाहिँ नि पाप मार्गमा प्रेरित हुन सक्ने सम्भावना देखाउँछ। अर्को कुरो, अतः यो वैशाख र जेठ महिना भने शुभ मानिनेछ र जुन शुभ फललाई शुभैले शुभ सङ्केत गराउँछ भने अशुभ फल भएका बेलामा ग्रह गोचरलाई शान्ति स्वस्ति गर्नुपर्ने पनि बताइएको छ। जसरी शनि र राहुको ग्रह गति राम्रा नभएका कारणले शनिको 23,000 जप र राहुको 18,000 जप गरेर त्यो ग्रहलाई शान्ति गर्नुपर्छ। ओम सम शनिश्चराय नमः, ओम राम रावे नमः, यस्ता प्रकारले 18,000 तान्त्रिक मन्त्रले, वैदिक मन्त्रले 18 माला, तान्त्रिकले 18,000 भने वैदिक मन्त्रले चाहिँ नि 18 माला गरेमा त्यसको फल प्राप्त हुन्छ। यदि यहाँले ओम सम शनिश्चराय नमः भन्नु भने 18,000 भन्नु पर्यो। ओम सन्नौ देवी रविष्टापो भवन्तु पितये सञ्जो रवि स्रवन्तु नः ओम सम शनिश्चराय नमः। यसरी चाहिँ नि तन मन ध्यान नेत्र बन्द गरेर परमात्मालाई स्मरण गरेर यदि जप ध्यान गर्यो भनेदेखि ती ब्राह्मण कर्मनिष्ठ ब्राह्मणले जो कर्ममा देदीप्यमान छ, ब्रह्म गायत्रीको उपासना गर्दछ, त्यस्ता ब्राह्मणले यो मन्त्र जप गरेर हवनादि, तर्पण, हवन, मार्जन, ब्राह्मण भोजन, साधु सन्त दीनहीनको भोजन गराएर द्रव्य दक्षिणा दियो भनेदेखि यहाँलाई के हुन्छ? सम्पूर्ण अशुभ फल चाहिँ नि जान्छ र शुभ फल चाहिँ नि प्राप्त गर्न सक्नुहुनेछ। र अब यो कर्कट राशिका जातकहरूले भने आषाढ साउन भदौ र असोज समभावमा रहेको छ। कार्तिक मङ्सिर पुसमा यहाँलाई अलिकति अपजसहरू आउनेछ। माघ फागुन चैत भने यहाँको लागि व्यर्थको यात्रा हुन सक्नेछ। यात्रा गर्दाखेरि यहाँले विचार गर्नुहुनेछ। एकदम विचार गरेर मात्रै यहाँले यात्रा गर्नु भनेदेखि यहाँको यात्राको क्रमहरू सफल हुन सक्नेछ। यहाँलाई वैशाखदेखि चैत्रसम्मको यो ग्रहको गति यथामति संक्षिप्तमा सालैभरिको मैले सुनाएँ। अब यहाँहरूलाई के सुनाउँछु भन्दाखेरि कर्कट राशिका स्वामी भएका जातक जातिकाको स्वामी भनेको चन्द्रमा हो र यहाँले चन्द्रमाको उपासना गर्नु पर्यो। फुल मुन यानि पूर्णिमाको व्रत बस्नु पर्यो। पूर्णिमाको दिन स्नान गरेर शुद्ध पवित्र रहेर यहाँले चाहिँ नि ओम सोम सूर्याय नमः, ओम सोम सोमाय नमः, ओम सुम सोमाय नमः, यस्ता प्रकारले मन्त्र जप गर्नाले यहाँको हर प्रकारको कार्यलाई चाहिँ नि सिद्धि गराउँछ। र यहाँको कपडा राशि, यहाँको दिशा, यहाँको लकी अङ्क के रहेको छ भन्दा यहाँलाई 2, 4, 6, 8 तारिक गते जोरबार यहाँको लागि राम्रो हुनेछ। यहाँले व्हाइट, क्रिम, खरानी, सिल्भर कलरहरू अपनाउनु भयो भनेदेखि यहाँको जीवनमा नराम्रो पाटो कहिल्यै पनि हुन सक्ने छैन। र यहाँले जहिले पनि ग्रहको गतिलाई उपासना गर्दाखेरि पूर्णिमाको दिन व्रत बस्नुपर्छ। पूर्णिमाको दिन व्रत बस्नु भनेदेखि यहाँका सम्पूर्ण मनोरथहरू चाहिँ नि टाढा भएर जान्छन्। यहाँलाई ज्योतिष शास्त्र सम्बन्धी कुनै परामर्श चाहिएमा लोचन ज्योति तथा वास्तु सेवा कोटेश्वर हामीलाई सम्झनुहोस्। हाम्रो सम्पर्क सूत्र रहेको छ 9851005640, 9841278366। हस्त नमस्कार।
शुभ बिहानी।